यो चाहिँ काउलो भन्छ हाम्रोतिर, बान्तावा भाषामा चाहिँ तुम्पु यस्तो छ। राम्रोसँग सफा गर्ने, सफा गरेर यहाँ माटोहरू अलिअलि छिरेको हुन्छ, त्यो सफा गरिएन भने क्रिक क्रिक आउन सक्छ। चाहिँ यसरी चाहिँ हाल्ने गरिन्छ, यस्तो छ। अब हाम्रो गाउँतिर चाहिँ ओखलीमा कुटेर ढुटो बनाउने गर्छ भने अब आधुनिकता अनुसार ट्राई गरी हेरौँ न भनेको यो अब कतिको ढुटो हुन्छ। यस्तो भएको छ। यसलाई पिठो, यो चाहिँ कोदोको पिठो। अब यसमा म काउलोको धुलो हाल्छु। यो काउलोको धुलो सारेर मजाले घोल्नु पर्छ। यसरी पानीले भिजाउने। यो चाहिँ आफ्नो आवश्यकता अनुसार नुन पनि हाल्न सकिन्छ र मह छ भने मह पनि हाल्न सकिन्छ है। मह चाहिँ कम छ, जस्तो खानु लाग्छ त्यस्तो बनाउन सकिन्छ। कम भयो होला, पुरै हाल्नु हुँदैन, मजाले घोल्ने। पानी हाल्ने, अलिक गिलो गिलो हुने गरी पानी हाल्ने हो। अनि चलाउनु, मजाले चलाउने। काउलो अलि धेरै भयो जस्तो छ। यसले रोटी पनि एकदम मुलायम बनाउँछ। आफूले महसँग पनि खान सकियो।
तपाईहरूले कतिपयले थाहा छैन भने काउलो गाउँतिर पाउँछ, ल्याएर एकचोटि ट्राई गर्नुहोस्। मलाई चाहिँ एकदमै मुलायम लाग्छ, मिठो लाग्छ। तपाईहरूलाई कस्तो लाग्छ? खानुभयो भने कमेन्टमा कमेन्ट गर्नुहोला कस्तो लाग्छ तपाईहरूलाई। यो भिडियो हेरिदिनु भएकोमा सबैलाई धन्यवाद।